Hi, my name is Tenji. I'm Tibetan tour guide.
Okay.
Nice to meet you.
होइन, ग्रुप भिजा भने यो ग्रुप भिजा हुन्छ, उताबाट चाहिँ अर्को आउँदा चाहिँ मल्टिपल हुन्छ।
यहाँबाट मल्टिपल दिँदो रहेछ नि त sir. Oh God, too much. Police station जानुपर्ने भयो कि पुलिस स्टेसन नेपालीलाई स्पेसली पुलिस स्टेसन लाने, अरूलाई चाहिँ पर्दैन, हामीलाई चाहिँ नेपालीलाई चाहिँ लाने रे। हट स्प्रिङ लिन गइरहेको छैन। We are going to take hot spring, right?
Yeah.
You excited?
Looking forward to it.
Looking forward to it, okay. And how much excited to cross the Tibet, Nepal Tibet border?
Yeah, can't describe. Can't wait.
Finger cross.
Yeah. Finally.
Anything can happen tomorrow.
Let's hope not.
Finally hot spring मा आइपुगिसकेका छौँ। हँ? टिमुरे होइन यो? टिमुरे हट स्प्रिङ भन्छ होइन यसलाई? टिमुरे हट स्प्रिङमा आइसकेको छ। अब यहाँ हट स्प्रिङमा आनन्दले रिल्याक्स गरिन्छ। अनि त्यसपछि अनि र सही मजा आयो नि त यहाँको। सब बिहानदेखिको थकान सबै हराए। सही आनन्दको के स्टिम, आहा, ज्यान दुखाइ जति सबै हराउँछ। अब यहाँबाट फेरि हिँडेर जानुपर्छ 3 किलोमिटर पो। अघि 10 मिनट भनेर आइयो, गाडीमा 10 मिनट लागेको थियो, हिँड्दा आउँदा 3 किलोमिटर पो रहेछ, ठ्याक्कै 3 किलोमिटर। त्यो टिमुरेको ठ्याक्कै टिमुरे भन्ने चोक आउँछ, यहाँबाट 3 किलोमिटर के र अब हिँड्न सकिएन।
ज्याकेट हल्का अलिकति हेभी।
अब यहीँ ट्रिपरमा चाहिँ नि हिँड्नु परेको छ भनौँ न, 2 किलोमिटर लगभग हिँडिसक्यो। यहाँ अब हाम्रो टुरिस्टहरूलाई चाहिँ अलिकति गाह्रो भयो भनेर यहाँ एकदम
You guys take that.
Hey, you can go in the front. Yeah, you can fit in because it's
cloud.
You all okay?
Yeah, perfectly.
Having fun? Having fun, right?
Yeah.
है, ट्रिपरमा अब Yeah.
One last hitchhike in Nepal.
Yeah, last
We hope you're gonna, yeah.
Okay. Yeah. Where are we going?
China.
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 China, here we go.
We are crossing Nepal-China border.
Nepal, China.
It's such a shame that our car broke down.
And the motorbikes. Yeah.
Now you know how I feel.
Everything.
र हामीलाई जे होस् यहाँ ल त धन्यवाद है, धन्यवाद है। ल होइन, ओरिँदैछ, भयो, सबै आयो। भयो भयो, ल धन्यवाद है। र हामी होटल रिभर भ्यूमा आइसकेका छौँ।
The next morning.
र यो छैन, उता अलि ढिला हुन्छ भनेर म्यासेज गर्दै थियो। अब यो सुटकेसमा सामानहरू यसो अलि मिलाउनु पऱ्यो। तिम्रो यो ब्याग भइसक्यो होइन? त्यो ब्यागलाई किन अहिले त्यो चलाइरहनु, ब्यागको ब्यागमै होस्। र यी सामानहरू अब भनौँ न, गाइड हाम्रो तेन्जिङ सर चाहिँ हामीसँगै बस्नुहुन्छ नि त, त्यो हुनाले गर्दाखेरि यहाँ ठाउँ खाली अलिकति उहाँको लागि एउटा सिट चाहिँ खाली। अब यो पानी अनि त्यसपछि यहाँ मात्रै राखेर अरू चाहिँ सुटकेसहरू, अरू खानेकुराहरू जति लिएको थियो सबैलाई पछाडि म्यानेज गरेर यहाँ हाम्रो श्री भाइले काम गर्दैछ। अब त्यसपछि आएर यसलाई यो चाहिँ यहाँ राखौँ न, एउटा कुरा यो खाना खाने चाहिहाल्यो भने पछाडि खोलिरहनु परेन नि त। तर आज त खासै धेरै ट्राभल हुनेवाला छैन। आजको ट्राभल भनेको हाम्रो केरुङसम्म मात्रै हो र उता पहिरो गएको हुनाले, बोर्डर पारी केरुङ साइडमा पहिरो गएको हुनाले अलिकति समय लेट हुन्छ भन्ने कुरो भइरहेको छ। र यहाँ मस्तको सुत्ने मस्तको सही घरै छ क्या, यहाँ घरै छ, घरै छ, सही छ, सही। र हाम्रो यो उहाँको चाहिँ जैनल सर उहाँ हुनुहुन्छ मलेसियाको। र यो this is 2010 model, right?
Sorry?
2010 model, right?
Yes, 2010.
Yeah. So if you sleep, then you sleep here.
Yeah. We Yeah.
Both side.
But no, actually we can see the. I have another platform to cover the whole thing.
Oh.
I put Yeah, sit, then the whole thing become big.
You can fit here? Okay.
Yeah. So this thing will go underneath. Everything underneath. The thing will come.
So you remove the this.
You see down there?
Oh, down here. Yeah.
You see down there?
Morning. You were worried yesterday? You were worried yesterday?
Yeah, because I just want to know where you are because you know sometimes there's like big blocking, yes, No, blocking.
Yeah, blockage, big landscapes.
Yeah, because even the car blocked us and we couldn't go for a very long time.
Yeah. We did it comfortably.
Oh, good, good.
Yeah.
That's good.
What? Okay. यो अहिले त्यहाँ म ल्याइहाल्छु माथि, माथि ब्यागमा छ। र यो भनौँ न हाम्रो नेपालको ब्लु बुक चाहिँ नै अब यहाँ दाइले लिनुहुन्छ।
ल्यान्ड कनेक्टेड नभएर धेरै।
अब चिसै छ नि त होइन, तिनीहरूले गर्दाखेरि कोल्ड स्टार्ट नै गर्नु एकचोटि कोल्ड स्टार्ट, किनभने फेरि अब डिजेल पनि हामीले काठमाडौँबाट यहाँसम्म आउनलाई हाफ ट्याङ्की भनौँ न हालिएको थियो, हाफ ट्याङ्की नै छ कि माइलेज राम्रो दिइरहेको छ। फेरि उता गइसकेपछि चाहिँ उनीहरूले भनेअनुसार चाहिँ अब हाफ ट्याङ्कीभन्दा तलै नै पारेर ल्याउनु क्रसिङ गर्दाखेरि चाइन तिब्बत साइड छिर्दाखेरि भनेको थियो। अब रेन्ज कति देखाइरहेछ यसले, हिजोको 11 किलोमिटर पर लिटर दियो, 254 रेन्ज देखाइरहेछ है। यहाँबाट केरुङ त अब लगभग 25 किलोमिटर मात्रै हो, आधीभन्दा तल झरिसकेको छ, त्यसमा त कुनै इस्यु छैन। स्टार्ट गरेर छोडिदिउँ न एकछिन 5-10 मिनट। हेटौँडा अब यो पराठा खाने आजै लास्ट होला। हुन त चाइनामा पनि इन्डियन रेस्टुरेन्टहरू भइहाल्छ होइन, नेपाली रेस्टुरेन्ट पनि हुन्छ हुन त।
पराठा नभए पनि टिबेटियन ब्रेड हुन्छ।
होइन, पराठा त खाइहालिन्छ नि नेपालमा, त्यहाँ त त्यहीको खानु पऱ्यो नि त। घाम लागेको छ जे होस्, तर चाइनामा चाहिँ ल्यान्डस्लाइड गएर उहाँ रोड ब्लकेज छ अरे। र पराठा खाने अनि त्यसपछि कन्टिन्यू फेरि। अब आजको भिडियो त इन्ट्रेस्टिङ हुनेवाला छ किनभने हामी बोर्डर क्रसिङ गर्दैछौँ र ड्रेस पनि लगाइसकेको छ एकछिनमा हजुरहरूसँग। हेलो नमस्ते एन्ड गुड मर्निङ फ्रम यो अब भनौँ न नेपाल टु चाइना बोर्डर। र अब हाम्रो यात्रा नेपाली गाडी लिएर LAB 5761 यो नम्बर लिएर अब हामी फाइनली नेपालबाट नेपाल चाइना तिब्बत बोर्डर क्रस गरेर चाहिँ अब हामी तिब्बत छिर्दैछौँ। आज त मैले भनिहालेँ नि आजको हाम्रो यात्रा त्यति धेरै हुनेवाला छैन, लगभग यहाँबाट एराउन्ड 30 किलोमिटरको हाराहारीमा हुन्छ र उता ल्यान्डस्लाइड भएको भएर काम भइरहेको छ। र हामी अब फाइनली यहाँबाट लगभग चाइनाको 11:30 11:30को समय दिनुभएको छ उताबाट चाइनाको गाइडबाट एजेन्सीबाट। अनि हामी अब यहाँबाट चाहिँ 8:30मा अब लगभग 8:25 हुन लाग्छ। अब हामी तयारी निकालेर सबैजना रेडी भइसकेका छन् लिएर अनि हामी अगाडि अब बढ्छौँ। र भनिहालेँ नि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब इन्ट्रेस्टिङ भिडियोहरू आउनेवाला छ र अब चाइनाको भिडियो स्पेसली होइन, तर अब युट्युबको कारणले नेटवर्कको कारणले गर्दाखेरि ढिला भयो भने त्यसको लागि क्षमा प्रार्थी। तर म प्रयास चाहिँ गर्नेछु सक्दो भिडियोलाई चाँडो चाँडो हजुरहरू समक्ष लिएर आउने भन्दै र हजुरहरूको साथ सपोर्ट र सहयोग र सेयर गरिदिनु होला र इन्स्टाग्राम र फेसबुकमा गएर रिल्सहरू फोटोहरू हेर्नु होला। अब फेसबुकमा चाइना साइडमा गइसकेपछि फोटोहरू दमदार फोटोहरू कन्टिन्यू आउनेवाला छ। अब जाने चाहिँ भन्यो तर अब इमिग्रेसनमा नेपालबाट एक्जिटको स्ट्याम्प हान्नु पऱ्यो नि त, त्यही भएर माथि बुलावा चाहिँ भइसक्यो आउनु भनेर, तर फर्स्टमा यो स्ट्याम्प हानेर आउँ अनि त्यसपछि अनि अगाडि बढौँला। गाडी लिएर हिँडेपछि फेरि बाटोमा रोक्ने गर्ने किन गरेर नि होइन भनेर। घाम लागेको छ मस्तले, तर हिजो चाइनामा चाहिँ भयङ्कर पानी परेछ कि है, त्यही भएर त्यो कालो निलो आएको हो नि। र जे होस् म त एक्साइटिङ छँदैछु, हजुरहरू पनि एक्साइटिङ हुनुहुन्छ होला। हाम्रो सिद्धि झन् अब ओभर एक्साइटिङ नै छ, कडक कडक छ। र त्यही हो, अब पहिला क्रस गरौँ अनि त्यसपछि भनौँला, अब क्रसै नगरी के भन्नु। पुरै नेपाल इमिग्रेसनबाट डिपार्टेड भइसकेको छ। 3rd of August 2024 Nepal भनेर नेपालबाट डिपार्टेडको स्ट्याम्प लगाइसकेको छ भने अब गाडी लिने स्टार्ट गर्ने जान। अनि त्यसपछि र अब फाइनली हामी चाहिँ यो होटल भनौँ न, होटलबाट एभ्रिथिङ सर्टेड आउट गरेर अनि अब अगाडि बोर्डरतर्फ अगाडि बढ्दैछ। अब यहाँबाट अझै 1.5 किलोमिटर 2 किलोमिटर चाहिँ छ बोर्डर पुग्नलाई। र अब भनौँ न यो बोर्डर साइड भएको भएर ट्रकहरू लाइनबद्ध ट्रकहरू आउने जाने चलिरहन्छ, चलिरहेकै छ। र यो अब अर्को आएछ फेरि यार।
यहाँ त ट्रकहरू त्यो गरेर बसेका छन् अनि उताबाट गाडी आएको आइ गर्छ। यस्तो ट्रकहरू एक लाइन बुझ्दै रहेको छ नि त, वान वे जस्तो छ अनि टर्निङ छ, त्यही भएर दुईचोटि भइसक्यो, एकचोटि ब्याक गर्नु पऱ्यो, एकचोटि यहाँ अर्का घरमा छिराउनु परेको छ। त्यही भएर भाइलाई चाहिँ अलि अगाडिसम्म जाऊ अनि त्यहाँ हेर अनि क्लियर छ भने फोन गर अनि आउँछौँ भनेर भनिदिएको छु। ए एउटा गाडी गयो, अब यसै पछि पछि जानुपर्छ, नभए यो भएपछि क्लियर हुन्छ नि त। हाम्रो यहाँ ठ्याक्क अब बोर्डरमा आइसकेको छौँ भने हाम्रो आर्मी नेपाली सेनाहरूको चाहिँ इन्ट्री गर्नुपर्ने छ। यहाँ इन्ट्री गर्दैछ। अब हाम्रो यता क्याम्प किन देखाउनु भनेर, तर चाइनाको बोर्डर देखिसकिया छ, प्यारीको यहाँ रहेको छ। र अब इन्ट्री गरेर अनि हामी अगाडि बढ्छौँ। अब यहाँ त आर्मीको चेक भयो, अगाडि गएपछि फाइनली अब यहाँ क्लियर भएको छ र अगाडि बढिरहेको छ। हो। किनभने अब यो बोर्डर एरिया भयो नि त, जस्तै अब नेपाल इन्डो बोर्डरमा पनि त्यस्तै ट्रकहरूको लाइन हुन्छ होइन। अब त्यो भनेको चाहिँ तराई भेग भयो, अलिक ठुलो बाटो हुन्छ। अब यो नेपाल चाइनामा अब यो पहाड डाँडा काँडा अब अगाडि देखिएको जुन अगाडि सिधै अगाडि देखिएको पहाड चाइनामा पर्ने, तिब्बत चाइनामा पर्ने पहाड भयो होइन। अब अहिले लगभग अब 500 मिटरको दूरीमा छौँ कि हामी बोर्डरबाट, बोर्डर एरियाबाट। यहाँ फेरि काण्ड भएछ, यो अब अलिकति लोड हुन्छ नि त, अनि यतापट्टि ओह्रालोमा यता छोएछ कि यतापट्टि पछाडिको भागले यता छोएछ, त्यो कारणले गर्दा यहीँदेखिबाट छोएछ अनि छेउदेखिबाटै होइन। ए त्यहाँ त पुरै त्यो नै ओ झन् ढल्किन्छ नि त, यता अग्लो छ, यता ओह्रालो छ, यस्तो काण्ड भएको छ।
खाल्टोमा झार्दाखेरि झन् छिर्छ। Yeah,
I reverse two times.
We also did twice, two times reverse.
र फाइनली अब फेरि खोलेको छ, खोलेर अनि अगाडि बढिँदैछ। अब त बोर्डर लगभग 200 मिटर छ, अब चाहिँ ट्रकहरूको मेसअप नहोस् भन्ने आशा गरौँ। अल गुड छ। र यहाँ एकछिन फेरि यहाँ बस्नु परेको छ, किनभने यो ट्रक एकदम मेस्ड अप छ क्या, मेसी ए उताबाट आउँछ, अब त्यहाँ फेरि जाम परिसक्यो। उनीहरूले गर्दाखेरि अब लाइनबद्ध भएर बसेको छ। यहाँ एकदम यस्तो चाहिँ यहाँ ठुलो ड्याम जस्तो रहेको छ, यसरी दामी तरिकाले आएको छ। अगाडिबाट देखायो भने चाहिँ दामी आउँछ कि यसको। र यहाँ यस्तो चाहिँ पावरले आएको छ, कति करेन्ट जेनेरेट भइरह होला त्यहाँ है। त्यहाँ चाहिँ नि त्यसले त पुरै मान्छे नै पड्काउने पावर छ होला कि त्यसमा, कस्तो गरी आएको छ हेर्नु न, पुरै सही छ ड्याममा, एकदम सही छ। र हामी भनिहाल्यो नि आधी घन्टा भइसक्यो, अब फेरि कति बेर हो थाहा छैन। तर आज भनिहाल्यो नि धेरै ड्राइभ गर्नु छैन होइन, त्यही पारी अब यहाँबाट 25 किलोमिटर 26 किलोमिटर केरुङमा गएर स्टे गर्ने हो नि त, त्यो हुनाले केही समस्या छैन। अब हामी लगभग अहिले 11 बजिसकेको छ, त्यसमा नो इस्यु छ। गाडी चाहिँ पारी आएर बसिसकेको छ। अब हाम्रो यहाँ नेपालमै बेसी छ भनौँ, अब गाडीहरू टु वे आइरहन्छन् अनि डिस्टर्बेन्स भइरहन्छ। अब जस्तै अब यहाँ ट्रक अगाडिपट्टि ट्रक दुईजना मुख जोडेर बसेका छन्, कसले ब्याक गर्ने कसले नगर्ने भनेर यहाँ जानै पाएको छैन, अवस्था नै गम्भीर छ यहाँ। भयो यार यहाँ। र यहाँ फेरि जाम पर्दैछ यसरी अगाडि ट्रक पछाडि रुफुसको ट्रक छ, यो ट्रक अगाडि गयो भने चाहिँ जस क्लियर हुन्छ भनौँ न। कसम यार यहाँको जस्तो मेसअप यो ट्राफिक र यो त मैले कहीँ देखिनँ यार। 4 घन्टा हुन लागिसक्यो यार। यो 100 मिटर अगाडि बढ्यो, फेरि चाहिँ साइडहरूलाई च्याप्यो, फेरि गऱ्यो, यता एउटा साइड मिलाउनु परेको छ, यता आएर यहाँ टाँसेर राख्नु परेको छ। त्यस्तो पो छ त, बोर्डर आइसक्यो बोर्डरको मुखमा।
सही छ, सही एक्सपिरियन्स पनि सही हो। र फाइनली जाम क्लियर भएर अब यो ठ्याक्कै भनौँ न बोर्डर एरियामै ठ्याक्कै आइपुगिसकेका छौँ। ठ्याक्कै बोर्डर एरियामा अब यहाँ के के चेकिङ हुन्छ, अब चेकिङ हुन्छ Nepal side. We did it. Video अब यहाँ बोर्डरमा बसेर नेपाल चाइना अब उता छिर्ने बित्तिकै फेरि युट्युब चल्दैन होइन। भिडियो बल्ल जो अपलोड भएको छ। यहाँ चाहिँ 4G चलाएको छ कि एनटिसीले जो राम्रो काम गरेको छ। जति पनि रुरल एरियाहरूमा चाहिँ एनसेलभन्दा एनटिसीले नै बेटर काम गरिरहेको देख्न पाइन्छ कि। त्यो हुनाले अब यसलाई थम्बनेल बनाएर गरेर विदिन 11 बजे ठ्याक्कै विदिन हाफ आवर 11 11:30मा म अपलोड गरिदिन्छु। हामी फाइनली यहाँ गेट खोल्ने बेला भएको छ र यहाँ लाइनअपमा बसिसकेका छौँ। हाम्रो नेपालको गाडी पनि जाँदैछ, चाइना इन्टर गर्दैछ र भनौँ न अब चाइनाको भिडियोहरू त आउँछ नि पक्कै पनि। तपाईँको अब नेपालबाट इन्डिया टुर गएको जस्तै त हो नि, इन्डिया गइन्छ होइन।
पाउँछ कि जति यो केरुङसम्म चाहिँ जानु पाएन होइन।
इन्डिया जानलाई
केरुङ पनि अब त्यो पर्मिट लिएर सबै उताको पर्मिट लिएर आज जानु पायो। उता उनीहरूको भिजादेखि लिएर सबै डकुमेन्ट सबै। हजुर सर, हजुर सुमन सर, हजुर उहाँ चाहिँ यहाँबाट चाइना हुँदै लासा हुँदै चाइना, लाओस, कोलम्बिया, थाइल्यान्ड जाने हो कि सर?
फर्किने पनि कन्फर्म भइसकेको छ। फर्किने पनि उसलाई यही बाटो फर्किने पनि उसलाई त्यो दिइसकेको छ क्या।
ग्रुप भिजा हो सर। ल ल सर, तपाईँलाई फोन
फर्किने नभएको भए हुन्थ्यो होइन। फर्किने पनि जसले गरेको छ नि चाइनाबाट लाओसबाट छिरेर फर्किनेको पनि कन्फर्म गरिसकेको छ क्या।
होइन, ग्रुप भिजा हो भने यो ग्रुप भिजा हुन्छ, उताबाट चाहिँ अर्को आउँदा चाहिँ मल्टिपल हुन्छ, जाँदा चाहिँ ग्रुप भिजा हुन्छ कि यो।
यहाँबाट मल्टिपल दिँदो रहन्छ नि त सर।
यो त फोटो ओरिजिनल हो कहाँ तपाईँ फोटोकपी गर्नु
यो तिब्बतबाट जाँदाखेरि चाहिँ मल्टिपल के अरे दिँदो रहन्छ क्या सर।
एउटा त हामीले कार्की भाइले पनि दिइसक्यो।
तपाईँ 4 नम्बरको होइन त?
हजुर हो।
जम्मा जाने 5जना, 5जना चाहिँ पाँचजना ग्रुप 5जना तपाईँहरू दुईजना न्यौपाने विशाल र सुवेदी दुईजना चाहिँ यसमा।
अरूसँग अरूको त त्यो भएन। हाम्रो ग्रुपमा हामी सुवेदी श्रीकृष्ण। हजुर हजुर भयो सर। र भनौँ न फाइनली नेपालबाट चाहिँ नि क्लियरेन्स भइसकेको छ, तर नेपाली गाडी लिएर जान पाइँदैन भनेर धेरै नै के अब यहाँ हुन त बिङ जुन उतापट्टि चाइना एजेन्सीले नेपालमा चाहिँ यसरी क्लियरेन्स गराउनलाई एकजना यहाँ हायर गरिदिनु भएको छ, यहाँ हुनुहुन्छ होइन।
हस्, thank you. ल।
र अनि उहाँले धेरै कुरो मिलाएर कस्टम क्लियर भइसकेको छ र अब भनौँ न आफ्नो सबै उता इमिग्रेसन उता इन्ट्री भइसकेको छ। अब यो गाडी लिएर चाहिँ गाडीलाई फेरि स्क्यान हुन्छ अनि बल्ल अनि हाम्रो पासपोर्ट अब गाडीको स्क्यान नभएसम्म पासपोर्ट पाएको छैन। अब गाडी लिएर जाँदैछु म।
नेपाली हो नि होइन, नेपाली कि चाइनिज सोद्धा।
र हामी अब इन्टर गरिसकेका छौँ, गाडी पार्क गरिसकेका छौँ र यहाँ खाजा खानलाई अब यहाँ चाउमिन मोमो यहाँसम्म त ठिकै छ। अब नेपाली भाषा चल्छ र शुद्ध भेजै भन्न पाउँछौँ। अलिक उता गएपछि चाहिँ गाह्रै हुन्छ, उता गएपछि चाहिँ गाह्रो हुन्छ। तर कस्टम क्लियरेन्स गर्न है गाह्रो भयो, गाह्रो भएन? हाँजी, अल गुड। र चाउमिन you love want this?
Veg chow mein, veg chow mein.
Okay, chowmein आइसकेको छ। अब यो चपस्टिकबाट खाना चाहिँ आउँदैन क्या। Where is our guide? यो चपस्टिकलाई कसरी युज गर्ने, किनभने यहाँ त अब सबैभन्दा चपस्टिक नै हुन्छ नि त।
चाउमिन।
चपस्टिकबाट खाने प्रयास गर्छु म अब।
पिरो सस चाहिँ चाउमिन टेस्ट गर्नु त थुक्पाको सस चाहिँ छ हामीसँग।
कसरी कसरी आउँछ
भिडियो भएको हान्नु टाक हान्नु
ए यसो गर्ने। Thank you. अब यसो सुनाउने
हान्नु हजुर ट्राई गर्नुहोस्।
काँटा छैन।
काँटो छ त, म ल्याइदिन्छु है।
काँटा पर्दैन यसो खाने, काँटाले त सधैँ
यहाँ राख्नु भइसक्यो।
सधैँ खाएर त हो नि। एकछिन लास्ट लास्ट
टोमेटोको चल्छ सधैँ।
सकिन हेर्नु नि यार। हाम्रो चाहिँ एक एकजना भन्नाले अब हाम्रो भयो, उनीहरूको ग्रुप ग्रुपमा गर्छ। विच्याटको गर्नु पायो हुन्थ्यो नि, अब विच्याटको छैन।
हाम्रो चाइनिज बनाउनु।
र हाम्रो नेपाली गोर्खाली दाई भेटेको थियो यहाँ, एकदम राम्रो बिजनेस गरेर बस्नु भएको छ। ठ्याक्कै जस्ट
Your toilet here? Okay. Your toilet?
Right lane नि फेरि लुइ लुइ लेफ्ट गयो होला।
म अघिदेखि दिमागमा सेट गरिरहेको छु कि, अघिदेखि दिमागमा के सेट गरिरहेको छु, अब म राइटबाट हिँड्नुपर्छ, राइटबाट हिँड्नुपर्छ भनेर सेट गरिरहेको छु क्या, दिमागमा सेट गरिरहेको छु। हेरौँ अब ड्राइभिङ गर्दाखेरि यसको एक्सपिरियन्स कस्तो हुन्छ होइन। जस्तै अब ट्रेन हुने त हो दिमाग त, त्यो त होइन, तर अब दिमागलाई चाहिँ मैले अघिदेखि के भनिरहेको छु भने त्यो बोर्डर क्रस गर्ने बेलादेखिबाट म अब राइटमा राइट लेनलाई समाउनुपर्छ, राइट लेनलाई समाउनुपर्छ भन्ने भइरहेको छ क्या।
एकछिन 15 मिनट लाग्ला।
र गाइड तेन्जिङ हाम्रो चाहिँ गाइड हुनुहुन्छ, उहाँ यहाँ बस्नुहुन्छ। You need help?
Yes, sir.
Need help?
So what? You can fix it.
Do you need help?
No.
Just throw this stuff on the.
Where is your bags?
Oh, my bag's in the Kerung, yes.
In the Kerung? Do you speak Nepali?
Oh, no.
No?
Huh?
Only English, Tibetan, Chinese.
A little bit? Understand little bit?
No, not at all.
Not at all? Okay. So, police officers escorting us, or we can go individually?
Normally in Tibet is most places individually, but they have a lot of checkpoints. You know.
Okay. I can.
Yeah.
Hi.
Can you please give your introduction?
Hi, my name is Tenzin. I'm Tibetan tour guide. Nice to meet you.
Okay. Thank you. So अब हाम्रो गाइड चाहिँ उहाँ हुनुहुन्छ भनौँ न। यहाँबाट अब हामी इन्टर गरिसकेका छौँ तिब्बत चाइनामा, यहाँबाट लाओससम्म चाहिँ हाम्रो उहाँ गाइड हुनुहुन्छ र लगभग अबको 15 दिनसम्म उहाँ हाम्रो गाडीमा ट्राभल गर्नुहुन्छ। हामी अब चाइनातर्फ अगाडि बढिसकेका छौँ र बोर्डरबाट अगाडि बढिसकेपछि यो पहिलो चेक पोइन्ट आएको छ। हाम्रो अब तेन्जिङ गाइड उहाँ चाहिँ डकुमेन्ट लिएर त्यहाँ अफिसर, अब ट्राफिक पुलिस अफिसरसँग है र हामीलाई बाहिर बोलाउनु भएको छ। बाहिर निस्कनु चेकपोस्टमा पासपोर्ट देखाएर आइयो। नेपाली पासपोर्ट पनि बिक्री भयो, धेरै बिक्री भयो। अब चाइनिजहरूले स्क्यान गरे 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 कहीँ देखियो भने फिर्ता पठाइदिइहाल्ने हो कि। र भनौँ न अब लेफ्ट होइन कि राइट लेन समातेर हिँडिरहेको छु अहिलेसम्म, नो इस्यु। अब एक्सप्रेस वेमा त खासै प्रब्लमै हुँदैन, किन एक्सप्रेस वेमा त एउटै लिप्तो हुन्छ नि त।
एक्सप्रेससँग त हामीलाई बानी भइसक्छ नि।
एक्सप्रेस वेमा अब यो तिब्बतको बाटो जाउन्जेल त एक्सप्रेस वेमा हामीलाई पर्फेक्ट भइसक्छ। अगाडि अब यो पुरै ल्यान्डस्लाइड भएको छ, त्यो दृश्यहरू तिब्बत चाइनामा पनि ल्यान्डस्लाइड हुँदो रहेछ भन्ने कुरो अब अगाडि देख्नुहुन्छ हजुरहरूले। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। र हाम्रो श्री भाइसँग नि यसो बोल्नु न भन्नुभएको थियो कमेन्टमा, त्यही भएर श्री भाइलाई पनि देखाउनु पऱ्यो, कमेन्ट पनि गर्नु पऱ्यो होइन। के छ, रमाइलो भइरहेछ श्री?
एकदमै एकदम एक्साइटेड.
एक्साइट होइन? र हाम्रो गाइड चाहिँ आउनु भइसक्यो, अब हामी अगाडि बढ्छौँ। र अब यहाँबाट अगाडि बढिसक्यो। We are taking right lane, not left lane.
Yeah, red line. This one's a little bit difficult for you guys.
No, I will be trained within an hour, within 10 to 15 kilometers. No worries. There is no worries.
Give me the steering wheel. It's supposed to be here.
Yeah.
What's the speed limit? 20?
Yeah, don't care for the speed limit.
20?
50.
50, 50, 60.
50, right.
I told you guys, don't care for the camera and speed limit.
Okay. Okay. Okay.
But most important is safe, right?
Safe drive. Okay. Sure.
Except safe, you can go faster.
Sure thing. Oh, car 70.
Because your number plate is not Chinese, right?
Yeah. So,
So that's why you cannot get the fine.
yeah. It's pretty much good, the highway.
So the other car's coming, right?
The flashes.
It's good. Yeah.
No, I can't see them.
Oh yeah, we can see them.
Have to wait them.
Just slow down a bit.
Is they coming?
They are coming, coming,
Yeah, they're coming.
Coming, right?
They're coming, yeah.
coming. They are coming. They will follow. There's no problem.
Yeah.
र हेर्नुहोस् है साथीहरू, अब लेफ्ट लेनमा पनि के अरे चलाइरहेको मान्छे अब चाइना छिर्ने बित्तिकै चाइनाको चाहिँ नि माइन्डसेट भइसक्यो, राइट लेनमा चलाइरहेको छ होइन, no problem.
Rivers.
And
So that's where they break down the road.
See, it's pretty aggressive.
तर डर चाहिँ के हुँदो रहेछ थाहा छ? म चाहिँ आफ्नो त्यसमा चाहिँ रङ लेनमा हिँडिरहेको छु, उताबाट गाडी आयो होला भन्ने भइरहेछ क्या, गाडी आउला भन्ने।
उताबाट गाडी आउला भन्ने मलाई पनि त्यो फिल भइरहेछ अहिले।
This is for the snow safe, right? Snow, what this called?
That's no safe.
Yeah, snow safe.
Normally for the, I guess for the Landslide or snow, winter time.
या र पुरै पुरै ल्यान्डस्लाइड टन्नै भएको छ। सँगसँगै अगाडि हेरौँ न Trishuli. This is what's the name of this river?
This was, we don't have special name. We always call the Kerung River.
Keylong River.
Kerong River.
Yeah, Kerong River.
Then when it goes to across the Nepal, then it called Trishuli.
Nepal, yes.
Trishuli, yes.
Nepal, I don't know this name.
यो टर्निङहरूमा चाहिँ कस्तो तर गाडी आयो होला भन्ने भइरहेछ होइन। ठिक छ, मजा आइरहेछ जस। हेर पुरै बाढी आएको छ, बाढी आएको छ, आधी रोडै कहीँ बगाएको छ, पुरै आधी रोडै बगाएको छ। मैले भने नि जतिसुकै डेभलपमेन्ट भए पनि भौगोलिक हिसाबमा चाहिँ नि च्यालेन्जिङ भएको ठाउँमा त्यस्तै हो। जस्तै अब चाइनाको अदर पार्ट्समा चाहिँ नि हुँदैन, अब यो भनेको च्यालेन्जिङ भौगोलिक हिसाबमा च्यालेन्जिङ पार्ट भयो यति पार्ट। हाम्रो नेपालमा होल नेपाल नै च्यालेन्जिङ छ नि त भौगोलिक हिसाबमा होइन। त्यो भएको हुनाले ल्यान्डस्लाइड भयो है, पहिरो गयो भनेर हामी भनिरहन्छौँ नि गाडी, यहाँ पनि भइरहन्छ। यति मात्र हो कि यहाँ चाहिँ पहिरो गयो अथवा भयो भने सर्ट टाइम पिरियडमै फिक्स भइसक्छ भने हाम्रो नेपालमा चाहिँ अलिकति अब ढिला हुन्छ भन्ने कुरामा मात्रै हामीलाई अलिकति चित्त नबुझ्या हो। तर हेरौँ नि अगाडि एउटा पुरै एउटा लेन नै बगाएको छ, लेन नै बगाएर एउटा लेन मात्रै छ यहाँ तल पुरै त्रिशुली बगाएको छ, केरोङ रिभर भनौँ न, अब त चाइनामा छौँ त्यस्तो छ। होल होल फुल पुरै डोजर काममा लागेको छ, काम पनि गरिरहेको छ र रोड पुरै नै बाढीले पहिरोले यो अगाडि देख्न सकिन्छ पहिरो आएको छ अलमोस्ट।
Very small one.
Okay, र हामी अब चाइनामा प्रवेश गर्न साथ फर्स्ट टनेल पाइसकेका छौँ। फर्स्ट टनेलको अब एक्सपिरियन्स गरिन्छ चाइनाको, तर यो धेरै माथि लेखिएको थियो, मैले यहाँ खासै याद त गरिनँ। It's only I think 100-200 meters, right? 200 meter long होला र फर्स्ट टनेल पनि पार गरियो। पुरै हुस्सुले पुरै छोपेको छ है, दामन सिंह भन्ज्याङतिरको जस्तो सही छ। र रोडले पनि, रोडको अवस्थाले गर्दाखेरि पनि गाडीले चाहिँ मलाई धन्यवाद दिइरहेको हुन त। अब यहाँ त पहिरो गएको ठाउँ र अब भनौँ न पहिरो खोलाले बगाएको ठाउँमा, पहिरो गएको ठाउँमा बिग्रेको बाहेक चाहिँ रोड चाहिँ स्मुथ छ कि, स्मुथ छ। अब जस्तै यहाँ पहिरो जाने ठाउँमा साइडमा राइट साइडमा देख्न सकिन्छ यो चाहिँ ढुङ्गा नखसोस् भनेर जाली राखेको छ है। यस्तै जाली हाम्रो राख्न चाहिँ खोज्या हो मुगली नारायण घाटमा, तर यस्तो तरिकाले राखेको छैन। राखेको छ, नराखेको होइन, तर पनि पहिरो गइरहन्छ त्यहाँ। भने रोड अब भोलिदेखि चाहिँ गाडीले पनि तैँले सही गरिस् मलाई चाइना लिएर आएर आनन्द आयो भन्ने। र वाउ ल्यान्डस्केप आएको छ, वाउ ल्यान्डस्केप हेर न है, सही ल्यान्डस्केप आएको छ। ल एकदम रमणीय भएको छ चाइनामा ड्राइभिङ गर्नलाई फर्स्ट डे आज। र 30 13T र कतिपय चाहिँ चाइनिज भाषामा लेखा हुन्छ, केही बुझिँदै बुझिँदैन क्या।
र हाम्रो गाइडले पनि भनिसक्नु भएको छ, तपाईँलाई स्पिडिङ क्यामेराको टेन्सन लिनु पर्दैन, किनभने तिमीहरूको नम्बर प्लेट रिकगनाइज गर्दैन होइन। तर तिमीहरूलाई चलाउने चलान आउने भन्ने पनि हुँदैन, जरिमाना लाग्ने भन्ने पनि हुँदैन। तर आफ्नो सेफ्टीलाई ध्यान दिएर ड्राइभिङ गर्दा हुन्छ, स्पिड लिमिटलाई ध्यान नदिए हुन्छ भन्नुभएको छ। मेन कुरो सेफ्टीलाई चाहिँ ध्यान दिनु पऱ्यो, त्यही नै हो। हामी सेफ्टीलाई ध्यान दिएर चलाइरहेका छौँ। र अब जस्तै अगाडि बत्ती बलिरहेको छ नि एरोमा, यो चाहिँ ठ्याक्कै गाडीको सेन्सर देख्ने बित्तिकै भनौँ न, अब यहाँ टर्निङ छ, जस्तै अब ट्राफिक सिग्नलहरू चाहिँ त्यो त भइ नै हाल्यो, तर सँगसँगै के छ भन्दाखेरि लाइट बलिदिन्छ क्या, अँध्यारोमा पनि क्लियरेन्स होस् भनेर, राम्रोसँग बुझियोस् भनेर त्यो चाहिँ गरिँदो रहेछ। एकदम सही सिस्टम लाग्यो त्यो मलाई। रातिको समयमा त अब नदेखिन सक्छ नि त, कहीँ चाहिँ अब लाइटले गर्दाखेरि रिफ्लेक्ट हुने खालको हुन्छ भने यहाँ चाहिँ बत्ती नै बल्ने रहेछ क्या। र यहाँ अब अर्को चेक पोइन्ट आइपुगेको छौँ, यहाँ चेक गर्नुपर्ने हुन्छ हामीले।
Yeah, slow down, slow down. What did they say? Just let me make sure.
Okay, this is the town,
I still have to go few 2-3 kilometers to the town.
2 to 3 kilometers.
Yeah,
Okay, what's the name of this area, this place?
Kerung.
Is it all Kerung?
Yeah, all Kerung.
Okay,
And the village is like each village, they have a different name.
okay.
Small village.
So, do we have any hotel bookings yet, or we gonna go and book?
We can go there.
Oh, okay.
So I don't know how many rooms we need.
Ah, okay. So we have, but it has plenty of hotel there, right? Okay.
So you are two one room, right?
Yeah, one room, two bedroom, two bedroom.
Yeah, two bed. And they
Accident?
yeah, looks like you see this one white car.
Yeah. Yeah, the accident and the towing, right?
Maybe accident, no, it's towing. Yeah, yeah, towing.
Yeah. Oh God, too much. Oh. Turning my accident भएछ। मोस्टली हुने भनेको यस्तै टर्निङहरूमा त हो। ओभरटेक गर्नु, अब जस्तै ओभरटेक गर्न खोजिरहेको हुन्छ, ओभरटेक गर्यो अनि
त्यो साइडमा कसरी ठुकेछ त अचम्म?
बजाइदियो। We arrived Kerung town, right?
Yes.
Yes.
So now we have to wait a little bit for the other two cars.
Okay, so where can we park?
Or we just parking and the hotel is they have a little bit distance, maybe like 30-40 meters.
Okay. र हामी फाइनली अब यो भनौँ न चाइना हामी जुन border,
From here we can turn also, but I'm not sure. Did they behind of us only three motorbike, right?
yeah only 3 motor bikes little bit.
Let's go a little bit.
र चाइनाबाट भनौँ न हाम्रो जुन बोर्डरबाट ठ्याक्कै 24-25 किलोमिटर, 25-26 किलोमिटरै भनिदिउँ, 25-26 किलोमिटर हामी यता आइसकेर केरुङ यो सहरमा, केरुङ यो टाउन एउटा मा प्रवेश गरिसकेका छौँ। एकदम इन्जोयफुल चाहिँ ड्राइभिङ गर्दै। Have to stop here?
Yeah, because I'm not Sure how to go into. We just wait Somewhere here.
Here? Just wait.
Yes.
Okay. So they can see our vehicles, right? हामी केरुङको चाहिँ यो सहरमा आइसकेका छौँ। प्यारले यहाँ राखिएको छ, हाम्रो बाइकहरू आइसकेको छ। मात्र दुईवटा गाडी जुन भनौँ, एउटा ट्रक अब 44 वर्ष पुरानो ट्रक, अर्को निसान आउन बाँकी छ। त्यसैको लागि हामीले वेट गरेर बसिरहेको छौँ यहाँ। र पानी परेको परे परेको परेछ है बाटोभरि, हजुरहरूले देखिहाल्नुभयो बाटोभरि चाहिँ ल्यान्डस्लाइड भएको होइन। अब प्रोभाब्ली यहाँबाट अगाडि अर्को सहर अब नेक्स्ट भोलि अब आइटिनरी अनुसार नै हिँड्नुपर्छ, त्यसको के हुन्छ त्यो भोलि नै थाहा हुन्छ। तर जस आजको ट्राभलमा चाहिँ पुरै ल्यान्डस्लाइडहरू अनि त्रिशुली पुरै होइन त्यो भएको देखिहाल्यो। र यहाँ त्यो रिभरलाई चाहिँ अब चाइनामा चाहिँ केरुङ रिभर भन्दो रहेछन् होइन। त्यो चाहिँ रहन्छ भने यी पानी पऱ्यो भन्नाले यसरी उडेर बसिरहेको छ यहाँ। टाउको बिरामी हुनु त भएन नि त, फेरि बिरामी भयो भने त फेरि भोलिदेखि ड्राइभ गर्नुपर्छ फेरि होइन। र जे होस् त्यस्तो भनौँ न सुरुदेखि नै चाहिँ नै मैले राइट लेनमा चाहिँ हिँड्नुपर्छ भन्ने माइन्डमा राखिरहेको थिएँ। तर राइट लेनमा चलाउँदा जे होस् नर्मली फिल भइरहेछ। कहिलेकाहीँ चाहिँ अब म अपोजिट भनौँ न, मैले चाहिँ रङ लेनमा चलाइरहेको छु भन्ने हुन्छ नि त, किनभने यत्रो वर्ष भइसक्यो लेफ्ट लेनमा चलाइरहेको। अनि ओभर जस्तै त्यो गर्ने बेलामा टर्निङहरूमा चाहिँ अलिकति डर लाग्दो रहेछ कि ब्लाइन्ड स्पटहरूमा चाहिँ उताबाट गाडी आउँछ कि भन्ने चाहिँ डर हुँदो रहेछ। तर अरू सब ठिक छ। अब यहाँबाट हामी दुईजना आइसकेपछि यो ग्रुपको अनि हामी जान्छौँ र अनि होटलमा चेक इन गर्छौँ। र पानी परिरहेछ, प्यारीले मस्त प्यारी खुसी भएको छ जे होस्। Go straight.
Somewhere you see next one turn right.
Next one turn right.
Yeah.
Okay.
Here. This one, this here.
Yeah.
Yeah. And the next one turn right again.
Okay.
So normally our cars have to park in like this area.
Okay.
Around here, you see all cars parking here, right? The other hotel before can park, but now it's not allowed.
From here turn right, right?
Yeah.
Just
Parking somewhere here. Our hotel is this one.
Which one? This one?
This one.
Okay.
Parking here?
Yeah, parking here. You can get your stops. Because we have to later we have to park behind.
Behind.
Okay. Yeah, park गर्छु नि यो अगाडि।
Can we park here?
Yeah. Park here a few minutes, okay? After check in, we have to move our car.
Okay. के के ब्रान्ड हौ यार गाडीको त, आइलक्स टिट्टु आइलक्स छ म्याक्स रे।
चाइनामा त के के हो के के हो नि के थियो अब यहाँ।
दादा दादा कस्तो चाउचाउ पकाएर खानु मन लाग्यो।
चाइनामा आउने बित्तिकै के के ब्रान्ड हो ब्रान्ड हो, हेभल त सुनिरहेकै हो है, नेपालमा पनि छ। र यो म्याक्सस पनि नेपालमा आएको जस्तो लागिरहेछ मलाई। ठ्याक्कै यो इसुजु जस्तो भनौँ न, हाइलक्स जस्तो भन्नु मिल्दैन, इसुजु जस्तो डिजाइन भएको। अब पानीले गर्दा राम्रोसँग बुझिएको छैन। र होटलमा चाहिँ हाम्रो गाइड जानुभएको छ गर्नको लागि। एकछिन यहाँ यो साइडमै पार्क गर्न मिल्छ अरे, एकछिन 2-5 मिनटको लागि। त्यसपछि चाहिँ अनि होटलको पार्किङ ब्याक साइडमा रहेको छ, त्यहाँ गरिन्छ।
के अरे नेपाल रेस्टुरेन्ट।
यहाँ त नेपाली इन्डियन रेस्टुरेन्ट चाहिँ सायद खासै धेरै भेटिँदैन होइन, नेपाली रेस्टुरेन्ट चाहिँ टन्नै भेटिन्छ केरुङसम्म, किनभने केरुङसम्म रसुवागढी चाहिँ लोकल भनौँ, रसुवागढीको लोकल चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ केरुङसम्म र यहाँबाट 3 किलोमिटर अर्को के एउटा ठाउँ भन्दै हुनुहुन्थ्यो अघि, त्यहाँ हामीले चाउमिन खाएको दाइले पनि, त्यहाँसम्म चाहिँ रसुवागढीको नागरिकता देखाएर एउटा कार्ड, स्पेसल कार्ड बन्छ, यहाँसम्म आएर व्यापार गर्न होइन, यहाँ बिजनेस गर्न, यहाँ पसल खोल्न, होटल खोल्न अलाउ छ क्या।
होटल खोल्नु पनि पाउँछ।
होटल खोल्न पाउँछ उसको। त्यही भएर त उसले उसको घर गोर्खा होइन, गोर्खामा भएको यही व्यापार गर्नकै लागि भनेर रसुवागढीमा उसले 8-9 वर्ष अगाडि रसुवागढीमा आएर अनि जग्गा जमिन किनेर अनि कार्ड बनाएर अनि यहाँ पारी तिब्बत यहाँ आएर चाहिँ त्यहाँ हामीले जहाँ खायो नि अघि, त्यहाँ आएर चाहिँ व्यापार गरेको 8-9 वर्ष भयो अरे। यहाँ आएर व्यापार गर्नु पनि पायो, होटल खोल्नु पनि पायो, सबै गर्नु पायो कि। रसुवागढीको चाहिँ नै हुनु पर्यो, नागरिकता, अनि त्यहाँ नागरिकता हुने बित्तिकै कार्ड बनिहाल्यो, त्यस्तो रहेको छ।
हुनु पऱ्यो।
र यहाँसम्म त अलमोस्ट भनौँ न हामीले नेपाली रेस्टुरेन्ट टन्नै पाउँछौँ। भात खानै मन लाग्यो नि भात खान पाउँछौँ हामीले, नभए आज भातै खाइँदैन हुन्छ होइन, भोलिदेखि खान पाइँदैन। त्यसो पनि गरौँला, गरौँला।
गाडा
गाडी आउनु भयो। अब यो गाडीलाई एकछिन पहिला यहाँ पार्क गरिरहेको छ र रुमको चाहिँ कि भेटिसकेको छ भनौँ न, रुम बुक भइसकेको छ। र हाम्रो सबै ग्रुप अब यहाँ
So 8 o'clock, just I just I'm gonna standing and then ringing.
रुममा जानलाई रेडी भइसकेका छौँ भने 200 CNY, 200 Chinese yuan चाहिँ नै पर रुमको without Breakfast भनेको लगभग हाम्रो 19 दुना 38, लगभग 4000 भनौँ न, 4000 रुपियाँ चाहिँ रुमको पर्यो।
Yeah, U-turn, yes. Yeah, passport and also around 8, I will give you back, okay? First ones I have to go.
त्यसमा चाहिँ
Yeah, I have to go.
Breakfast छैन होइन। तर रुम कस्तो छ अहिले हामी माथि गएपछि नै म देखाउँला, रुमलाई पनि, रुमको पनि टुर गरौँला।
Because I have to go to make one more permit.
र यहाँ यो होटलको नाम त अब चाइनिजमा लेखाएको छ है, के लेखाएको छ सबै चाइनिजमा लेखाएको छ, अब हामीले बुझ्नै सक्दैनौँ।
Yes, from China state.
यो पनि चाइनिजमै छ, एउटा नम्बर न्युमेरिकल नम्बर मात्र बुझिन्छ, अरू केही बुझिन्न, अरू केही बुझिन्न। र गाडी we can park.
Yeah, but he wants to make a U-turn so we can get.
Okay, 421देखि 420 यता भयो, 401देखि 419 यहाँ भयो, यता भयो। हाम्रो कति रे?
8404 छ।
8404, 4 8404, 404 होला हाम्रो। यहाँ लेखेकै छ त, 840, 8411, 8 8404, 3 star hotel, 4000को रुम। हुन त 4000 सिद्धार्थले लिन्छ नेपालमा।
07 06।
Okay, we are a roommate. र अब रुममा छिर्दैछौँ, रुमको टुर गरौँ न। 4000को रुम
दामी छ त।
दामी छ, not bad.
केटी छँदैछ।
तर वासरुम चाहिँ ओके छ। जेट स्प्रे चाहिँ छैन यार, हुँदैन नि चाइनामा जेट स्प्रे, जेट स्प्रे नै हुँदैन।
हो। पार्कले गर्नु गाह्रो ल्याङ हुन्छ क्या तपाईँलाई?
मलाई त यार त्यो
हो।
पानीले धोएन भने त कस्तो अड फिल हुन्छ अनि।
त्यसो नआउनु तपाईँ अब एभ्री दिन नआउनु।
र अब गाडी पार्क गर्ने चाहिँ अहिले गर्नुपर्छ आएर, पछाडि पार्क गर्ने यहाँ रहेको छ, अहिले आएर पार्क गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ रुमको टुरै है। अब दुईवटा सिङ्गल बेडको दुईवटा छ, त्यसपछि आएर अब यहाँ पानी तताएर खानलाई, कफी खानलाई यहाँ छँदैछ, तर कफी स्टप चाहिँ छ कि छैन भन्ने कुरा हो। टोइलेट त्यही भइहाल्यो, नर्मल छ, त्यस्तो हाई स्ट्यान्डर्डको छैन भनौँ न, हाई स्ट्यान्डर्डको छैन। र चाइनामा अब अहिले लगभग हामी ठ्याक्कै 7 बजे होटल रुममा छिरिसकेका छौँ भने अहिले अब म चाहिँ अब हाम्रो न यो ग्रुपमा एकजना मात्रै पुलिस स्टेसन जानुपर्छ भनेको छ। भनेको जस्तै अब यहाँ छिरिसकेपछि के रुममा चाहिँ पहिला पर्मिट, अर्को एउटा स्पेसल पर्मिट लिनुपर्ने हुन्छ नि त, जुन त्यहाँबाट छिरेर आइयो। अब यहाँबाट अगाडि ट्राभल गर्नलाई अर्थात् त्यो ट्राभलको लागि चाहिँ एकजना जानुपर्छ भनेमा मलाई नै चुज गर्नुभएको छ हाम्रो तेन्जिङ हाम्रो गाइडले। तिनीहरूले गर्दाखेरि म चाहिँ अब रुम टुर गराउनुको लागि मात्र म यहाँ आएको थिएँ। अब फेरि हाम्रो तेन्जिङ गाइडसँग जानुपर्ने हुन्छ। अरू अल गुड छ। वाइफाईको लागि चाहिँ यसरी यहाँ स्क्यानिङ गर्ने राखिदिएको हुन्छ, यसैबाट कनेक्ट भयो, त्यसपछि आएर ओके छ। तर अब भनिहालेँ नि वाइफाई कनेक्ट भए पनि हेरौँ न चल्छ कि चल्दैन, तर चल्दैन, वाइफाईहरू चल्दैन होला। यो सब चाइनिज भाषा छ, केही बुझिँदैन, हुन त इङ्ग्लिस पनि लेखाएको छ लेख्नु त। र अब पुलिस स्टेसन जानुपर्ने भयो कि, पुलिस स्टेसन नेपालीलाई स्पेसली पुलिस स्टेसन लाने, अरूलाई चाहिँ पर्दैन, हामीलाई चाहिँ नेपालीलाई चाहिँ लाने रे। We both came. We going from by the car?
Yeah.
Okay.
Sir?
Geelong Hotel.
Yeah,
र अब हामी पुलिस स्टेसन जाँदैछौँ to get special permit, right?
yes. They have Tibet Islands permit.
For
We have to go straight.
straight. Okay.
Tibet Islands permit.
Okay.
Then we got every permit except driver license and number plate, right?
Okay. Which we will get in 3 days.
Yeah, tomorrow, day after tomorrow, after tomorrow.
After tomorrow.
Tomorrow we are to the Everest, right?
Okay.
Day after tomorrow in Shigatse. After tomorrow we have to go to the police, traffic police office.
Straight?
Yes, straight. After you see they have a traffic light.
Mm-hmm.
After that one is the police station.
Okay. We can park
Yeah, near the police station is no problem.
Near the police station, right side.
So is it the same hotel room price all over China, 200?
You see some places, especially in Tibet, mostly same. Some places more expensive than this one.
Okay.
And in China, some places little cheaper than this ones. Mostly similar.
Okay.
Here is the police station.
Just down there, you see the this one's police station.
Where we can park? It's right here.
You can U-turn.
U-turn.
Park the other side, you see close to this one, open the door, right?
Okay, huh.
Just over there. Did they open this one?
No, not open.
U-turn is okay.
U-turn?
Yeah, U-turn. Just park over there. So yeah.
From here?
Yeah, park there by here is okay. Yeah, I don't know, did they work or not? I have to phone call.
Okay.
त्यसको ब्रेक हान्दाखेरि त्यहाँ हावा।
र हामी पुलिस स्टेसन आइसकेका छौँ केरुङको पर्मिटको लागि र हाम्रो यहाँ गाइड जानुभएको छ। You haven't seen before?
Before now, I haven't seen.
Okay. एकदम के बिहेभियर चाहिँ फ्यामिली बिहेभियर जस्तो क्या। आउनु हामी गयौँ, जाने बित्तिकै कुर्सीमा बसाउनु भयो। म्याम हुनुहुन्थ्यो एकजना, इमिग्रेसन यो अब यो बाउन्ड्री समथिङ के लेखेको थियो, जस्ट पुलिस स्टेसन नै हो। अनि अब हाम्रो गाइडले काम गर्दै हुनुहुन्छ, त्यहाँ इन्ट्री गर्दै हुनुहुन्छ। अनि हामीले उभिरहेको थियौँ कि, हामी त उभिरहेको थियौँ, पहिला बस्नु भन्नुभयो, हामी बस्यौँ। त्यसपछि बस्न पाएको छैन, एकछिनमा चिया बनाएर यत्रो चिया बनाएर ल्याइदिनु भयो। Good good feeling,
है, very good feeling.
good feeling. अब यो अल गुड भइसकेको छ, स्पेसल पर्मिट पाइसकेको छ, जुन चाहिँ अब भनौँ न इन्सुरेन्सदेखि लिएर यहाँ थर्ड पार्टी हुन्छ भनौँ न, इन्सुरेन्स त हुँदैन, सबै अल डन भइसक्यो। र अब भनौँ नि हाम्रो नेपालबाट नियर यो केरुङ सिटीमा सहरमा पनि traffic lights all over. We don't have to care about the speed limit and the cameras, right?
Down, you know what I mean?
Okay. But safe driving.
But yeah, safe drive and those special ones, we have to care for the traffic light, right?
Yeah. That's the traffic rule whole worldwide.
Yes, except that ones, you don't need to very care for the light.
Yeah. Okay.
You see like a camera all the time flashing, right?
Yeah.
We don't care for this.
Okay. I do care.
Easy, because your number plate is foreign number plate, right?
Yeah.
So that's very easy.
This is also Chinese number plate, right?
Yes, Sichuan, Chengdu, number plate, you see.
Uh-huh. It's a total English alphabet.
Yeah. So you see China Mobile is here, right? We have to go quickly.
Yeah. 5G, 5G plus plus.
Yeah, 5G plus plus.
First we go to hotel, then
Yeah, we go to hotel, and the other people I think already in the lobby.
Park at the right side.
Yeah, park is, you can park it here also here, you see.
Yeah. Huh?
Yeah. Oh ma.
Okay.
Na kirolo ama.
जान्न।
यमा लोद्दो घुमायो यार आज यार, तट पासपोर्ट भिज्यो भने यहाँ तनाव हुन्छ फेरि। अब यहाँ फेरि चाइना मोबाइलमा मोबाइल सिम कार्ड लिनलाई गइँदैछ, दौडेको हेरौँ, दौडेको। पासपोर्टलाई सेभ गर्नुपर्छ भनौँ न। अब अघि लागेको थियो यस्तै छ क्या, त्यो पासपोर्टलाई भित्र राखिराखिएको छ र सिम कार्ड चाहिँ लिइहालौँ न होइन। र गाइडसँग दुईवटा अप्सन थियो, एउटा गाइडबाट लिने भनेर, अब गाइडबाट लिनेमा चाहिँ अलिकति एक्सपेन्सिभ भनेर उहाँले नै भन्नुभयो। त्यो हुनाले हामी चाहिँ चाइना मोबाइलमै गएर पासपोर्टको पावर देखाएर अनि त्यसपछि सिम कार्ड लिने हो। मोबाइलहरू 2399, 4799, 1 लाखको मोबाइल झन् 1 लाखको मोबाइल झन् झन् चारवटा क्यामेरा भएको। सब यो चाहिँ अब ओप्पो रहेछ। अनर ओप्पोको कति रहेछ? 1299, सबभन्दा सस्तो ओप्पो होला सायद। 1299 भनेपछि कति पर्यो? 1000को 18,300 भनेपछि लगभग लगभग 23-24 हजार। ओहो, आइफोन 6.7, आइफोन 59 यो 9599, 10,000 CNY होइन, 9500 भनेपछि अलमोस्ट 2 लाख त परेन। अलमोस्ट 2 लाख, सेम सेम एज नेपाल। त्यही भएर आइफोन यहाँ किन्नुको कुनै अर्थै छैन, किनभने आइफोन 15 प्रो म्याक्स हो यो होइन, 256 जिबीको कति छ? 9599 भनेपछि 9600 CNY Chinese yuan भनेपछि अलमोस्ट 2 lakhs Nepalese rupees रहेको छ। अब यहाँ सिम लिनु चाइनामा आएर पनि आउँदा छापेको यो। अब मेरो जग्गा जमिन सबै नामसारी गरेको छ। एउटा चाइनाको सिम कार्ड यस्तो गर्ने औँठा छाप पासपोर्ट त छ। रातो किन हालेँ मैले? चाइना मोबाइल 5G++ को इस्यु भइरहेको छ। हाम्रो म्यामले इस्यु गरिरहनु भएको छ। दिदीलाई चाहिँ नि इसिम बनाउनु न भनेको हुँदैन भन्नुहुन्छ, फिजिकल सिम मात्र हुने भयो। अब do you understand Nepali little bit?
More English than my Chinese for sure.
So here, now guys, coming before that was, we can see if weather's good, we can see the Everest.
I China केरुङमा आएर पनि नेपाली भाषा पढ्न पाइएको छ। प्रिय नेपाली व्यक्तिगत, कृपया चीन मोबाइल फोन कार्डको लागि लागू गर्न तपाईँको पासपोर्ट प्रस्तुत गर। फोन कार्ड प्रक्रिया गरियो र प्रयोग गर्नको लागि अन्य लेन्ड गर्न सकिँदैन। तपाईँको सहभागीका लागि धन्यवाद भने धन्यवाद चाहिँ भएन, धन्यवाद मात्र भएछ। देख्यो नेपालीको पावर देख्यो। फाइनली अब मेरो मोबाइलमा त नहुने भइहाल्यो। श्रीले अस्ट्रेलियाबाट लिएर आएको अर्को एक्स्ट्रा फोन पनि जो यसैको लागि रहेछ क्या, फुटेको पनि बिना कारण कारज नभए भने त्यही हो क्या।
Yeah,
र सिम कार्ड हालिसकेको छ, अल गुड। अब चाइना मोबाइल चलाइन्छ। यो सिम एक्टिभेट भइसकेको छ र सिमको 4G देखाइरहेछ। सफारी खोलेर हेरौँ न एकचोटि। All good.
So you done?
Yeah, done.
She put everything inside.
SIM in here doesn't work here because this phone set is totally eSIM.
Huh?
Not support physical SIM, only eSIM. This mobile.
So
This mobile has This mobile has only eSIM, not physical SIM.
Sorry? Okay.
Not a
Oh, you don't have a card inside there?
Yeah.
You don't have a card. Okay.
So we use this for the both of it works.
So have you put the SIM card inside?
Yeah. Yeah.
Oh, she put it.
Yes, she put it.
र सिम कार्डको काम डन भइसकेको छ, यता सिम कार्डको काम डन भइसकेको छ। र हामी अब होटलबाट भनौँ न, केरुङ होटल जहाँ हामी बस्नु लागेको छौँ अहिले, केरुङ होटल। र प्यारी यहीँ नै छ अझै पनि। अब हाइलक्स प्यारी बिस देखाएर बसेको छ नम्बर, नेपाली नम्बर प्लेटको। यहाँ हुन त अब यहाँसम्म त नेपाली ट्रकहरू आउँछ है, त्यसमा त्यस्तो प्राउड गर्नुपर्ने कुरा त छैन, तर पनि अब भोलि पर्सि चाहिँ प्राउड गर्नुपर्छ पक्कै पनि। गाडीलाई चाहिँ पार्क गर्न पाए हुन्थ्यो भनेको सबै गाडी यहीँ यसरी पार्किङ गरिराखेको छ। पहिला होटल जाउँ, गाइडलाई भेटौँ अनि गरौँला। र यो नेपाली मुस्ताङ होटल एन्ड रेस्टुरेन्ट भन्नेमा अब यहाँ आज लास्ट थकाली भात खाइदियो भनेर। नमस्कार, भित्र छिरिसकेका छौँ। अब यहाँ मस्तले दाल भात तरकारी खाइन्छ आज। अब भोलिबाट त खान पाइँदैन, 100% छ।
कि त अब लासामा गएर हो नेपाली रेस्टुरेन्ट पाउने भनेको। यो चाहिँ प्रपर नेपाली नै हो, यहाँ नेपाली ल्याङ्ग्वेजमा जो बस्नु भएको छ उहाँसँग नेपाली भाषामा बोल्न सकिन्छ र खाना पाइन्छ। अब यहाँबाट हिँडिसकेपछि भोलि एभरेस्ट बेस क्याम्पको त्यो छ, पर्सि हामी सिगात्से पुग्छौँ। अनि लासा नपुगुन्जेलसम्म फेरि नेपाली रेस्टुरेन्टहरू पाउँदैनौँ कि, त्यो हुनाले गर्दाखेरि यहाँ नै आज चाहिँ प्रपर थकाली दाल भात खाइदिने, थकाली सेट खाइदिने। र अब हटस्पट गर्नु पऱ्यो क्या। र खाना खाएर आइयो होइन, नेपाली मुस्ताङ भनेर। ठिकठाकै थियो। अब नेपालको जस्तो त कहाँ पाइन्छ र होइन। अब चाइनाको केरुङमा आएर अब यो गाडी चाहिँ मेरो अपोजिट साइडमा थियो नि त, पार्किङ कहाँ गर्ने भनेर हाम्रो यो होटलमा सोधेको। सोद्धाखेरि चाहिँ नि it is safe to park at the street भनेर भन्दै हुनुहुन्थ्यो। र अनि अब मेरो गाडी त अपोजिट साइडमा छ नि त, त्यही भएर अनि ट्याक्क होटलको अगाडि ल्याएर राखिदिनु पऱ्यो भनेर चाहिँ गर्न खोजेको कि, किनभने यहाँ भयो भने होटलको सेफ्टीमा रहन्छ नि त। र खाना खाएर र होटलमा आइसकेको छ र रेस्ट गर्ने समय भइसकेको छ, किनभने धेरै नै थकाइ लागेको छ नि त। र खाना not bad, ठिकै थियो। अब त्यो खाना आफ्नो टेस्ट हो, ठाउँ अनुसारको टेस्ट फरक फरक हुन्छ नि त। ठिकै लाग्यो, त्यस्तो राम्रो चाहिँ लागेन। खाना खाएर आयो, थकाइ एकदम लागेको छ। र भनिहालेँ नि हजुरहरूको लास्ट भिडियो जुन हेर्नुभयो त्यो भिडियोको लागि भनेर बिहान जुन हाम्रो नेपालमा जहाँ बसिया थियो रिभर साइड भ्यू होटलमा 3 बजीदेखि उठेको, अहिले यहाँ चाइनाको टाइम अनुसार चाहिँ तपाईँको 10:41 भइसकेको छ। तर नेपाली टाइम ठ्याक्कै 2 घन्टा 15 मिनट होइन फरक कि कति हो, 2 घन्टा 15 मिनट होला, भनेपछि लगभग 8, 8:30 भयो होला, 8:30 भयो होला। र खाना खाएर आयो र रेस्ट गरिन्छ र अब भनौँ न डाटा ट्रान्सफर गरिन्छ मोबाइलबाट, गोप्रोबाट। मेन कुरो भनेको चाइनामा त्यही भनिहालेँ नि, यो प्लगहरूको सिस्टममा अब यहाँ त कमसेकम यसलाई गर्न पाइएको छ। युनिभर्सल अब गाडीमा तल राखियो, खासै ल्याउने तागत पनि भएन। भोलि चाहिँ त्यो म्यानेज गर्नुपर्छ सर, किन आज धेरै कस्टम क्लियरेन्सकै त्यो थियो नि त। यति भन्दै अब भनिहालेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो चाइना ट्रिपको फाइनली we did it होइन, हामी चाहिँ चाइना आरामले क्रस गरेर अनि मात्रै 25 किलोमिटर भिडियोमा सबै भन्दै आइरहेकै छु होइन, धेरै दोहोऱ्याइरहनु पर्दैन। हामी केरुङ सिटीमा आएर स्टे गरिसकेका छौँ, खाना खाएर आएको छौँ। र नेक्स्ट भिडियो अब हाम्रो यहाँबाट नेक्स्ट हुनेवाला छ एभरेस्ट बेस क्याम्प होइन। भोलि हामी एभरेस्ट बेस क्याम्प नर्थ साइडको सगरमाथाको बेस क्याम्प जाँदैछौँ। त्यो हुनाले गर्दाखेरि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो जुन इन्टरनेसनल ट्रिपको हजुरहरूले कमेन्ट पनि गराउनु भएको छ, सबै मैले चाहिँ सुरुदेखि नै चाइनामा गाडी लिएर आउने प्रोसेसको होइन सम्पूर्ण मैले चाहिँ अलरेडी भिडियो बनाएको छु। हजुरले इन्टरनेसनल ट्रिप भन्ने प्लेलिस्टमा गएर बुझ्न चाहनुहुन्छ भने फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ। र अब एक्सपिरियन्स गर्दैछु म, हजुरलाई सेयर गर्दै नै जान्छु पक्कै पनि भन्दै भोलिको भिडियो दमदार हुनेवाला छ, नछुटाइ हेर्नुहोला भन्ने चाहिँ हजुरहरूले बाचा गर्नुहोला। र म हजुरलाई दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट म बिदा हुन्छु। र अब डङडङ्गै सुतिन्छ। हस्।